भयो।
दुख्नु चाहिँ दुख्दैन सायद।
शुद्ध दुख्छ अलिअलि।
यसलाई चाहिँ के भन्छ आन्टी? यो एउटा बनाइदिनु सक्नुहुन्छ? बनाइदिनु। सो मैले चाहिँ माछा किनिसकेँ दुइटा। र अब तपाईँहरूले माछाको नाम चाहिँ के राखिदिनु पर्ने कमेन्टमा गरिदिनुहोस् होला। So hello everyone, welcome back to Aditya Vlogs. So I hope तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला। म पनि सन्चै छु र आज चाहिँ म बजार जाँदैछु। सो अब आज बजारको भ्लग हुन्छ। So guys, stay tune. So मैले चाहिँ अब गाडी पनि भेटिहालेँ र अब सिधै हामी बजारै पुगेर भेटौँ है। सो गाइस, म चाहिँ अहिले फाइनली बजार आइपुगेँ। सो अब यहाँ मसिन यहाँ कल्याण मेडिकलमा यसो दबाई किन्नु छ, जाँदैछु। दार्जिलिङको बिहानको मौसम यस्तो छ। दार्जिलिङको मौसम चाहिँ यस्तो हुन्छ। र म अब दबाई किनिहाल्छु, त्यहाँ चाहिँ भेटौँ है। सो आज चाहिँ मेरो हल्का कामहरू पनि छ, कामहरू गर्नु छ आज हल्का हल्का। सो अहिले म अब एउटा वालेट किन्नु पर्थ्यो, वालेट। सो अब किन्नु जाँदैछु। अब चाहिँ म एउटा वालेट किन्नु पर्थ्यो, यहाँतिर छ कि छैन। एउटा पर्स छ कि छैन हौ हामीलाई हुने केटाको। कति छ भयो यिनीहरूको?
यो तपाईँ 350मा लानुहुन्छ वाट एकदम।
यो चाहिँ मलाई अङ्कलले 350 भन्दैछ। कतिमा लानु अङ्कल? 200मा दिनु न, 200मा ल।
300 गरिदिनुहोस्।
200 म लैजाइहाल्छु।
होलसेल हो नि भाइ।
ल अङ्कल, यहाँ तपाईँहरू आउनुहोस् होला, यहाँ पाउँछ पर्सहरू। अङ्कल 200मा ड्याङ्के ड्याङ ल, बिहानको बोनीमा ल।
250 दिनुहोस्।
लुटुमा लैजाइहाल्यो अङ्कल लु ल।
350 हो नि भाइ।
सो मैले वालेट पनि किनिसकेँ। मैले किनिसकेँ यो वालेट अब 200मा। र अब चाहिँ एकछिन नारायण दास गइदिनु अरे आज त। दार्जिलिङको बजार चाहिँ अहिले यस्तो छ। अब चाहिँ हामी नारायण दास गइदिउँ, भिड पो छ क्या यहाँभित्र त। सो अब मेरो यहाँ सिङ्गडा र चियामा आइसक्यो, सिधै हामी खाइसकेर भेटौँ। सो अब म यहाँबाट निस्किसकेँ र अब कहाँ जानुपर्ने हेर्नुपर्छ। सो अब म यहाँ चाहिँ मोचाहरू किन्दैछु। यहाँ मैले मोचा किनिसकेँ अब यहाँ। सो अब म यहाँ चाहिँ भेस्ट किनेर आएको छु यहाँ साथीको दोकानमा र मैले यो भेस्ट किनेँ अहिले। सो मैले भेस्ट पनि किनिसकेँ र अब कहाँ गयो हुन्छ हेरौँ। म त यसो सोच्दैछु कान छेड्नु त इच्छा छ, कान छेडौँ जस्तो लागेको छ, अब हेरौँ के हुन्छ। सो अब म यहाँ चाहिँ एक कान छेड्नु आइरहेको छु यहाँ दाको दोकानमा। ट्याटोहरू पनि हुँदो रहेछ त यहाँ।
रेडी।
भयो।
भयो।
दुख्नु चाहिँ दुख्दैन सायद।
शुद्ध दुख्छ अलिअलि।
हजुर। त्यसमा अब के के चाहिँ लगाइरहनु छ त?
हर्दी तेल लगाउनु बेलुका ल।
हर्दी तेल कति हो दा?
70। ल, thank you.
Thank you दा।
भइहाल्छ, मिलिहाल्छ।
यहाँ कान पनि छेडिसकेँ। त्यस्तो दुख्छ भन्दै थियो तर दुख्नु चाहिँ दुखेको जस्तो फिल चाहिँ भएन। सो अब म यहाँ माथि यसो काम छ अलिकति कागजपत्रको, म त्यहाँ जाँदैछु अब। सो यहाँ माथि दाले दोकान खोल्यो कि खोलेन याद छैन, हेरौँ। सो अब म चाहिँ 18 वर्ष पुगेर अब यसो के के यहाँ भोट कार्डहरू बनिन्छ कि बनिँदैन हेरौँ। सो अब म चाहिँ दाको उयो चाहिँ आइपुगेँ। यो नाम चाहिँ प्रेम किराँत स्टोर रहेछ। आइपुगेँ यता। होस् दा, मर्निङ दा, मर्निङ दा।
Hello, good morning.
So दालाई भेटिसकेँ मैले। र यहाँ तपाईँहरू सबैजना दाको यहाँ आइदिनुहोस् होला दोकान।
आइपुगेस्?
र दा यसको उयो त कहाँ छ दाको, तपाईँको यसको उयो भनिदिनु, हजुर एड्रेस भनिदिनुहोस् त।
ल्याङ्ग्वेज मात्रै एड्रेस दार्जिलिङको फ्यान्सी मार्केट थर्ड फ्लोरमा।
थर्ड फ्लोरमा छ है। र तपाईँले यहाँ के के बनाउनु सक्छ अब दाकैबाट सुनौँ दा, भनिदिनुहोस् त।
यहाँनिर प्रिन्टिङको सबै काम हुन्छ हो।
त्यो छोडेर तपाईँको फोटोग्राफी, भिडियोग्राफी, म्युजिक भिडियोहरू पनि हुन्छ यहाँबाटै प्रड्युसहरू हो।
हजुर।
अन्त प्रिन्टिङको लगभग सबै नै फ्लेक्सहरू, mug printing, T-shirt printing, document प्रिन्टिङहरू है सबै हुन्छ। अन्त अनलाइन कामहरू पनि हुन्छ, म्युटेसन, खजाना तिर्नु, खतियानको खजानाहरू तिर्नु है, त्यस्तै प्रकारले तपाईँको अनलाइन भोट कार्डको रिलेटेड सर्भिस।
सो तपाईँहरूले यहाँ यस्तोहरू फ्रेमहरू पनि बनाउनु सक्नुहुन्छ। र यता यस्तो टी सर्टतिर पनि प्रिन्ट हुन्छ यता, टी सर्टतिर यस्तो ट्रफीहरू पनि हुन्छ त, ट्रफीहरू यस्तो है, मग प्रिन्टहरू पनि हुन्छ, फ्रेमहरू यस्तोहरू डल्लै बनिन्छ दाकोमा।
टी सर्टतिर पनि हुन्छ, मग प्रिन्टहरू पनि हुन्छ, ट्रफीहरू पनि हुन्छ, फ्रेमहरू पनि हुन्छ। कति स्पिड सुन्छु लाग्यो क्यामेरा त।
अरू दा के के बनिन्छ प्रिन्टहरू यस्तो है दा, मग है, यस्तोहरू प्रिन्ट ट्रफीहरू सबै भेस्टहरू है, म्युजिक भिडियो पनि हुन्छ होइन दा?
मगहरू, भेस्ट प्रिन्टहरू, म्युजिक भिडियोहरू गर्छ अहिले डिस्काउन्टमा। आदित्य भ्लग्सबाट आयो भने त सबैमा डिस्काउन्ट।
तपाईँ आदित्य भ्लगबाट आएको भन्नुभयो भने चाहिँ यता दाले डिस्काउन्ट रहेछ दा, डिस्काउन्ट पाइहाल्नुहुन्छ।
डिस्काउन्ट पाइहाल्यो।
सो आउनुहोस् होला तपाईँहरू।
अन्त
thank you है दा।
thank you.
हुन्छ दा, बस्नु न दा। क्यापिटलमा चाहिँ अब चाहिँ यहीँ मुनि चाहिँ मोमोहरू, आलुको मोमोहरू पाउने दोकान थियो, म यहाँ जाँदैछु। सो अब यहाँ मेरो आलुको मोमो आइसक्यो र अब हामी खाइसकेर भेटौँ। यसलाई चाहिँ के भन्छ आन्टी? यो एउटा बनाइदिनुहोस् त, कस्तो हुन्छ? बनाइदिनुहोस् न। हजुर, कस्तो दामी हुन्छ त्यही टेस्ट गरिदिउँ त। सो अब म यो टेस्ट गर्ने आँटेको, यो कसरी बनाउँछ अब हेरौँ। यो टेस्ट गर्दैछु।
पिरो हाल्नुहुन्छ?
हुन्छ, हालिदिनुहोस् न।
मोमो एउटा लाग्यो, एउटा।
सो अब यो टेस्ट गरिदिउँ कतिको छ। दामी मिठो नै रहेछ। सो अब म चाहिँ चौरस्ता जाँदैछु। चौरस्तामा नगएको पनि धेरै भएको छ, झन्डै झन्डै एक महिना त बेसी भइसक्यो होला। हालै स्कुल लागेकोले जानै पाएको छुइनँ। सो अहिले चाहिँ यहाँ बजारमा पानी पनि पाउनु थाल्दैछ। आज चाहिँ मैले छाता पनि नल्याएको, पानी चाहिँ नपरोस्। र अहिले चाहिँ म चौरस्ता चाहिँ आइपुगेँ। अब यहाँको माहौलहरू कस्तो छ हेरौँ। सो अहिले चौरस्ताको मौसम यस्तो छ। निकै महिना बाद आएको म पनि यहाँ। यहाँ चाहिँ अब सानो प्रोग्राम जस्तो हुँदो रहेछ। यस्तो छ अहिले मौसम चौरस्ताको। यहाँ चाहिँ प्रोग्राम जस्तो हुँदो रहेछ। सो म चौरस्तामा नबस्ने, मैले तल जिडिएनएस ग्राउन्डमा भलिबल हुँदैछ भनेको सुनेको थिएँ र अब त्यहीँ भलिबल हेर्नु जाँदैछु। यहाँको माहौल चाहिँ मजाको लाग्छ। म यहाँ पनि लुगा दोकान यहाँ पनि। सो अब म चाहिँ जिडिएनएस ग्राउन्ड भलिबल हेर्नु जाँदैछु, अब त्यहीँ पुगेर भेटौँ। सो अब म चाहिँ पुगिसकेँ जिडिएनएस ग्राउन्ड। यहाँको भिड हेर्नुहोस्, हेर्ने जग्गा धरी पनि छैन रहेछ यहाँबाट माथिबाट त। सो हामी चाहिँ यहाँ बसेर हेर्दैछु। यहाँ हाम्रो केटाहरू छ खेल्नेहरू। र हाम्रो गाउँको दादाहरू चाहिँ यहाँ सबै चेयर गर्न यहाँ आइरहेको रहेछ होइन।
यहाँ
म त एक्लै हुने रहेछु भनेको त यता पाएँ होइन, यता बस्दा।
हामी छौँ त, किन एक्लै, हामी छौँ त।
र यो चाहिँ अहिले एक एक कोट भइरहेको रहेछ। यहाँ हेर्नुहोस् मान्छेहरूको भिडहरू।
सो हामीले अहिले गोली पनि हेरेर आइसक्यो है, भलिबल पनि राम्रै भयो। सो अब यहाँबाट कम्ती सब्जी लानुपर्छ।
के अरे मामु?
अनि यो सिमरायो कति छ हौ? 30 रुपियाँ एउटा सिमरायो। सो हामीले सब्जी पनि किनिसकेँ। अब यहाँ अङ्कलकोमा यसो चपहरू खाइदिउँ। चप दिनुहोस् न अङ्कल। कतिको लानु हौ खानु? कतिको अब 30को हालिदिनुहोस् न।
भाइ
अब यहाँ चाहिँ रात रात पर्न आँट्यो। यहाँको चाहिँ दामी हुन्छ ठेला गाडीहरूको त्यस्तो बेलुका फास्टफुड। सो अब चाहिँ हामी यहाँ चप टेस्ट गर्दैछु है। फास्टफुड दार्जिलिङको बेस्ट दामी छ है। अब चाहिँ हामीले खाइ पनि सकेँ र अब घर जानुपर्छ। डालीको गाडीमा चढेर चाहिँ फाटकसम्म जानु छ पहिला बाटो। सो लाइन चाहिँ छ कि छैन कति छ हेरौँ। सो हामीले चाहिँ डालीको गाडी चाहिँ यहाँ पाउँछु र गाडीहरू त खाली खाली रहेछ ल। हाम्रो साथीहरू यहाँ छ। सो हामी डालीको गाडीमा पनि चढिसकेँ। गाडी त हामी यतिजना छु। सो अब सिधै हामी पर डाली फाटकमै पुगेर भेटौँ। सो हामी चाहिँ डालीमा झरौँ भनेको थिएँ, तर यो दोकान खुल्ला रहेछ। अब सो माछाहरू किनेर लानु छ यहाँ। आउनु मामु तै। म चाहिँ अब यहाँ माछा जिउँदै पाल्नु लागि किन्नु आइरहेको छु। यो रहेछ यो है। कतिवटा छ हौ? कुन चाहिँ कुन चाहिँ हो दा? त्यो दुइटा मात्रै अहिले? यति मात्रै रहेछ। सो म चाहिँ यो एउटा यो एउटा लाने आँटेको छु। जुन चाहिँ तपाईँले कुकुरहरू पनि पाउनु सक्छ, डगीहरू। सो मैले चाहिँ माछा किनिसकेको दुइटा र एउटा यो पनि लैजाएको छु। सो अब हामी डाली फाटकदेखि ओह्रालो हामी जाँदैछौँ हाम्रो साथीको बाइकमा है। सो अब हामी सिधै घर पुगेरै भेटौँ। सो म चाहिँ अहिले फाइनल्ली घर आइपुगेँ, 150 रुपियाँ। सो अब यो माछालाई यो भाँडाभित्र हालिहाल्छु। मैले माछालाई हालिसकेँ। अब यसको यहाँ टेबलमा राखिदिँदै गरौँ। अब यहाँ साइडतिर राख्नुपर्छ यसलाई। र अब तपाईँहरूले माछाको नाम चाहिँ के राखिदिनु पर्ने कमेन्टमा गरिदिनुहोस् होला। र अहिले यो भाँडा पनि अलिकतिको त ठिकै सानो भइरहेछ, अलिक पछि त ठुलो एक्वेरियम किनेर चाहिँ माछा मैले अलिक हाल्नुपर्छ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस्। अब हामी अर्को भिडियोमा भेट्नुपर्छ। र टक्कै हाम्रो यता हाम्रो आन्टी यहाँ बानिज माछा हेर्छ अरे। हौ तिमी माछा हेर्ने?
अँ भनेको त्यही त।
त्यहाँ बानिज र बडी हाम्रो दुईजना दिदी बहिनी, हाम्रो आमाको दिदी बहिनीहरू माछा हेर्ने, माछा
मछलीहरू त मछली नानी हे।
लिएर माछा त्यो घोप्टिन्छ है।
त्यसो गर्नु हुँदैन।
So okay guys, bye bye. अब हामी सिधै नेक्स्ट भिडियोमा भेटौँ।